अहिले पनि हामी जातभातको कुरा गर्छौँ, जातीय विभेद गर्छौँ, त यो जात, त ऊ जात, म यस्तो जात, त सानो, त ठुलो, यस्तो गर्न पाइँदैन, यो कानुनले पनि दिँदैन। र यसो गरिरह्यो भने यो देश बन्नेवाला छैन, यो समाज बन्नेवाला छैन, यो प्रणाली बन्नेवाला छैन। त्यसैले सबैभन्दा समस्या त कहाँनिर छ भने त्यो अलिक ठुलो जाति भनिएको केटासँग अलिक सानो जाति भनिएकी बहिनीले बिहे गरिन् भने त्यो बहिनीलाई साह्रै पीडा छ कि बिचरी त्यो बहिनीलाई। अब मायामा फसेर बिहे त गरिहालिन्, घरमा गयो, सासू ससुराले वनको बाघले जस्तो हेर्ने, भित्र छिर्ने नदिने, छोएको नखाइदिने, चुरोको झन् भान्सा त छुनै नदिने, त्यसो गर्न पाइँदैन। छोराले बिहे गरिसकेपछि त गर्यो गर्यो, छोराले बिहे गरेपछि आफ्नो अभिन्न अङ्ग भयो, परिवारकै भयो। त्यसो भए हुनाले बहिनीहरूको लागि एउटा गीत, बहिनीहरू बोल्नुपर्छ, प्रश्न गर्नुपर्छ। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्झिने मान्छे चलेन, किन सम्झिज्यू भान्से चलेन। अबको गीत तपाईँलाई आउँछ? गीत सुन्नुभएको छ? एकचोटि म ट्राई गर्छु, एकचोटि सँगसँगै गाउँ त प्लिज है, म सुरु गर्छु है। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी, तिम्रो घरमा मेरी छोरी किन सम्झिने, ए किन सम्झिज्यू। आहा, यति बेला त पुगेको त मलाई। यसो गर्नु पर्यो, अब यो हजुर त्यहीँ बस्नु पर्यो। अहिले नाच्ने बेला म सबैलाई उठाउँछु, यस्ता गीतहरू चाहिँ सुन्नु पनि पर्छ। एउटा कुर्सी यहाँ राखिदिनु पर्यो। म योभन्दा उतापट्टि जान नपाउँदैछु, यो अलिकति वायर नटिप्दो रहेछ। त्यो ट्र्याक किन गडबड भइरहेको छ हेर्दैन, नचलाउनुहोस् है त्यहाँ।